जो मान्छेले विद्यालयहरू बनाउनका लागि, हस्पिटलहरू बनाउनका लागि पुराण महापुराणहरू लागेको ठाउँमा गएर 100 रुपैयाँ दान गरेन, जो मान्छेले आफ्नै गोजीबाट चाहिँ अहिलेसम्म एकजनालाई पनि एकै रुपैयाँ पनिको सहयोग गरेको छैन, केवल कार्यकर्ताहरूलाई गरेको छ, त्यो पनि राज्यकोषबाट लुटेको रकमले, त्यो मान्छेले 6 करोड रुपैयाँ मूल्य परेको जग्गा यत्तिकै फिर्ता दियो भन्दा पत्याइन्छ? जसले 1 रुपैयाँ जीवनमा जनहितका लागि कहिले आफ्नो पकेटबाट खर्च गरेको छैन, 1 रुपैयाँ पनि, यति लोभी कपटी पापीहरूले 6 करोड रुपैयाँ मूल्य परेको जग्गा फिर्ता दियो भन्दा पत्याउनुहुन्छ तपाईँहरू? पत्याइन्छ? किन फिर्ता गर्छ? म त मेरो परिश्रम परेको, पसिना परेको, आँसु परेको, रगत परेको 1 रुपैयाँ पनि यत्तिकै छोड्नेवाला छैन। तपाईँ छोड्नुहुन्छ? नेपाली जनताले छोड्छन्? एउटा सानो बोतलमा एक छाक भोटुन किन्नका लागि सडक पेटीमा बसेर ढुङ्गा कुटिरहेका मजदुरहरू, उनीहरूलाई सोध्नुहोस्, 6 करोड त कुरै छोड्नुहोस्, 6 लाख, 6 लाख पनि कुरै छोड्नुहोस्, 6,000, 6,000 पनि कुरै छोड्नुहोस्, 600, 600 पनि कुरै छोड्नुहोस्, 6 रुपैयाँ आफ्नो परिश्रम परेर कमाएको पैसा यत्तिकै छोड्न कति धेरै समस्या पर्छ, ती मजदुरहरूलाई सोध्नुहोस्। र त्यो मजदुरको नेता भनिएको सर्वहाराको नेताले 6 करोडको मूल्य पर्ने जमिन यत्तिकै किन छोड्यो? जब चोर पक्राउ पर्छ, पक्राउ परेपछि चोरी गरेको सामान फिर्ता दिन लोभ लाग्दैन, यत्तिकै छोडिदिन्छ। कारण यो हो, पक्राउ परिसकेपछि चोरी गरेको सामान फिर्ता दिन लोभ लाग्दैन नि त, यसैले त्यो जमिन फिर्ता दिएको हो। यसैबाट प्रमाणित हुन्छ कि त्यो सित्तैमा उहाँले प्राप्त गर्नुभएको थियो। सित्तैमा प्राप्त गरेको कुरा छोडिदिन लोभ लाग्दैन, छोड्न सक्छ कसैले? योभन्दा अर्को ठुलो प्रमाण केही पनि हुँदैन। म एकदमै क्रक्समा र पोइन्टमा मात्रै आइरहेको छु, पृष्ठभूमि धेरै जोड्नु जरुरी छैन, धेरैलाई थाहा भइसकेको विषय हो। अर्को विषय, अभियोजन गर्नुपर्नेलाई अभियोग नलगाउँदाखेरि हाम्रो नेपालको अपराध संहिताको दफा 99 ले भनेको छ, जसले अभियोग लगाउनु पर्नेलाई मुक्त गराउनका लागि अभियोजन नै षड्यन्त्रपूर्ण ढङ्गबाट लिएर आउँछ, त्यो व्यक्तिलाई पनि कैदको व्यवस्था छ। यसरी उम्काउने काम तपाईँ हामी सर्वसाधारणले गऱ्यौँ भने चाहिँ 3 वर्षसम्म कैद हुने व्यवस्था छ, तपाईँ हामी सर्वसाधारणले उम्काउन भगाउन गऱ्यौँ भने। तर सरकारी कर्मचारीले गर्यो भने जम्मा 6 महिनाको मात्रै कैदको व्यवस्था छ। क्रान्तिकारी छ, डाक्टर साहबले भन्दै हुनुहुन्छ। यो अघि भनेको दफा 99 गरेको व्यवस्था सरकारकै कर्मचारीले गर्यो भने 6 महिना उहाँहरूलाई कैद हुन्छ, जसले अभियोग लगाउनु पर्नेलाई अभियोग लगाइएन। अब अर्को एउटा पार्टी छ लोकतान्त्रिक, जसले मेरो चाहिँ पार्टीले भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर माग राखिरहेको छ। भ्रष्टाचार गर्न पाउनुपर्छ मेरो चाहिँ पार्टीले, मेरो चाहिँ नेताले भनेर। अहिले विजय गच्छदारलाई बोकेर हिँड्ने होइन कि अरू भ्रष्टाचारीलाई पनि कारवाही होस्, हुनुपर्छ, कोही नछुटुन् भनेर पो भन्नुपर्ने हो त। खुलेआम देखि देखि लोकतन्त्रको नाममा भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने माग राखेर हिँड्दा पनि तिनका कार्यकर्ता ताली नै बजाइरहेका छन्। योभन्दा अर्को तपाईँको चाहिँ दृष्टिविहीनता केही पनि हुँदैन, कार्यकर्ताहरूका हकमा मैले भनिरहेको। अर्को प्रसङ्ग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले स्पष्ट व्यवस्था गरेको छ, अनुचित कार्य गर्नेलाई पनि कैदको व्यवस्था छ। अहिले अख्तियारले जसलाई वास्तवमा अभियोग लगाउनु पर्ने थियो र लगाएको छैन, यो अनुचित कार्यको परिभाषा अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले परिभाषित गरेको छ। अख्तियार स्वयंका आयुक्तहरू एउटा एउटा नेताको भ्रष्टाचार लुकाउनका लागि नियुक्त गरिएका हुन्। योभन्दा अगाडि राजनारायण पाठकको पनि देखिहालियो।
भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा पुग्न स्वयं भ्रष्टाचार गरेर घुस खुवाएपछि मात्रै पुग्न सकिने व्यवस्था हो यो। तर यति हुँदाहुँदै पनि अहिले भ्रष्टाचार गर्नेहरूका सवालमा जसरी यो एक्सनमा गएको छ आयोग, एक्सनमा जाँदा जाँदैको बीचमा अर्को भ्रष्टाचार भयो। त्यो भनेको अघि मैले बताएको अपराध संहिताको दफा 99, दफा 102 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुचित कार्य भनेर गरेको परिभाषाको विरुद्ध स्वयं अख्तियारले गरेको छ र अख्तियार स्वयंबाट अहिले अख्तियारको दुरुपयोग भएको छ। अख्तियारको दुरुपयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वयं गरेको छ र यो स्वयंमा एउटा अपराध हो। यो अपराधको विरुद्ध पनि मुद्दा लाग्छ, लगाउनु पर्छ। र देखि देखिकन जुन संस्थामा जिम्मा लिएर नेताहरूको भ्रष्टाचार लुकाउनका लागि टिओआर लिएर अनि अख्तियारको आयुक्त इत्यादि पदाधिकारी भएका छन्, यिनीहरूबाट अहिले यति नै बेला चाहिँ जे काम भएको छ यो काम पनि प्रशंसनीय छ। प्रशंसनीय कामको बीचमा पनि आफ्नो चाहिँ नेता र आफ्नो चाहिँ जो व्यक्ति संरक्षक हो उनीहरूलाई भ्रष्टाचार विरुद्धका अपराधमा कारबाही हुन सक्ने सम्भावनाबाट जोगाउनका लागि जे भएको छ यो अत्यन्त निन्दनीय र अत्यन्त भर्त्सना गर्न लायकको काम अख्तियारले गरेको छ र भर्त्सना गर्न लायक उत्तिकै काम नेपाली कङ्ग्रेसले गरिरहेको छ। यो सवालमा बालुवाटार प्रकरणमा अख्तियारले लिएको पछिल्लो एक्सनको सवालमा म यति नै विचारहरू राख्छु। एमसीसीको सवालमा एकदमै छोटो दुईटा विषयहरू, हामी सर्वोच्च अदालत यो एमसीसीको विरुद्ध रिट लिएर गइसकेका छौँ। आज पनि सर्वोच्च अदालतले, आजैको मितिमा पनि म अहिले सर्वोच्च अदालतबाटै आइरहेको छु, त्यहाँ हामीलाई केही चाहिँ हामीले राखेका प्रकरणहरूमा संशोधन गर्न भनिएको छ र त्यो मैले फेरि फिर्ता लिएर आएको छु। आज हामी तेस्रो दिनमा सर्वोच्च अदालत गएका छौँ र सर्वोच्च अदालतले जहाँसम्म मलाई लाग्छ यसलाई दर्ता गर्नेछ र दर्ता गर्नका लागि यति यति कुराहरू चाहिँ अलिकति थप केही हामी संशोधनहरू गरौँ भनिएको छ र त्यो संशोधन गर्न हामी तयारै छौँ। केही टेक्निकल विषय सर्वोच्चका लागि पनि हुनसक्छ, तर अहिले हामी गइरहेका अरू धेरै विषयहरू एमसीसीको सवालमा आइरहेका छन्, तर नआएको विषय चाहिँ के हो भने सबैभन्दा पहिलो कुरा एमसीसीको तर्फबाट हस्ताक्षर गर्ने मान्छे जो हुन्छ त्यो अमेरिकी सरकारको मान्छे हुने छैन, अमेरिकी सरकारको सिल हुने छैन। त्यहाँ नेपालको तर्फबाट चाहिँ नेपाल सरकारको सिल हुनेछ। नेपाल सरकारको एउटा मन्त्री त्यो अर्थ मन्त्रालयको तर्फबाट नेपाल सरकार भनेर गरिनेछ। यो एमसीसीको प्रस्तावनामै उल्लेख छ र त्यो पहिलो प्याराग्राफमै उल्लेख छ कि एमसीसीको चाहिँ सीईओले हस्ताक्षर गर्नेछ। सीईओ, चिफ एक्जिक्युटिभ अफिसर, जो अमेरिकी सरकारको मान्छे होइन, अमेरिकी सरकारले नियुक्त गरेको तलब खाने कर्मचारी हो, त्यो कर्मचारीले हस्ताक्षर गर्नेछ। नेपालको तर्फबाट चाहिँ नेपाल सरकारले हस्ताक्षर गर्नेछ, मन्त्रीले गर्नेछ। यसले पोर्टफोलियो र यो काउन्टर पार्ट पनि मिलेन। हैसियत हामीलाई कहाँ राखिएको छ? दोस्रो कुरा, एमसीसीको प्रस्ताव संसद सचिवालयमा प्रस्तुत गर्दा अर्थमन्त्री युवराज खतिवड़ाले आफ्नो त्यो प्रस्ताव पत्रको सबैभन्दा सेकेन्ड लास्ट प्याराग्राफमा के लेख्नु भएको छ भने यो एमसीसीको प्रस्ताव नेपालको संविधानको धारा 279 अन्तर्गत पर्ने नभए पनि नेपालको संविधान बमोजिम यसलाई संसदमा प्रस्तुत गर्न पर्ने प्रकृतिको नभए पनि यस पूर्व नेपालको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले सही गरिसकेको भएको हुनाले संसदमा पेश गरिएको छ भन्नुभएको छ। किनभने हाम्रो प्रतिनिधि सभाको सन्धि सम्झौताहरू पास गर्न के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने नियमावली छ। प्रतिनिधि सभा नियमावलीको नियम 222 मा कहीँ पनि सन्धि भन्ने शब्द चाहिँ परेको छैन, मतलब सम्झौता भन्ने शब्द चाहिँ परेको छैन, त्यहाँ सन्धि मात्रै छ। यो सम्झौता भनिएको छ, तर सम्झौता होइन, अङ्ग्रेजीमा यसलाई कम्प्याक्ट भनिएको छ। सबै पत्रकार साथीहरूलाई थाहा छ, कम्प्याक्ट डिस्क भन्छ नि, सिडी। कम्प्याक्ट डिस्क भनेको चाहिँ सम्मिलन भएको, दुईटा एकै ठाउँमा आएको, एउटामा अर्को एसिमिलेट भएकोलाई कम्प्याक्ट भन्छ इङ्ग्लिसमा। यो कम्प्याक्ट हो। It's neither an agreement nor any treaty, न त अर्को कुनै कभेनेन्ट न कुनै कन्भेन्सन। यो कम्प्याक्ट हो। नेपालको कानुनले, नेपालको संविधानले, नेपालको प्रतिनिधि सभा नियमावलीले यस्तो कम्प्याक्टलाई पास गर्ने कहीँ व्यवस्था गरेको छैन। त्यसैले अर्थमन्त्रीज्यूले सोझै आफ्नो प्रस्तावमा नेपालको कानुन बमोजिम नमिल्ने भए पनि यसपूर्व अमेरिकासँग संसदबाट पास गर्छौँ भनेर सही गरिसकेको भएको हुनाले हामीले प्रस्ताव गरेका छौँ भनेर आफै नै लेख्नु भएको छ। म यहाँलाई त्यो उपलब्ध गराउन सक्छु। अर्को, हाम्रो अहिलेको यो एमसीसी जो भनिएको छ, एमसीसी को दफा 6.8 ले व्यवस्था गरेको छ कि सोझै नेपालले ट्रान्समिसन लाइनका सवालमा इन्डियासँग सहमति लिनुपर्ने हामी सर्वोच्चमा उल्लेख गरेर गएको दफा धारा यी हुन् जो अहिले बाहिरसम्म जे जति आएका छन्। हामीले यो चाहिँ ओरिजिनल्ली अमेरिकी सरकारको वेबसाइटबाट र अनि नेपाल सरकारले आफ्नो संसद सचिवालयमा पनि यो अहिले अपलोड गरिसकेको छ, त्यो दुईटालाई राखेर अनि गरेको ट्रान्सलेसनका आधारमा यो भनिरहेछौँ है अफिसियल्ली। अर्को, यसको अनुसूची 5 को 6 मा व्यवस्था गरिए अनुसार एमसीसी का कर्मचारी नेपाली पनि हुन सक्छन्, यहाँ अमेरिकीहरू पनि हुन सक्छन् र लोकल्ली नेपालका चाहिँ धेरै हुन्छन्। एमसीसीसँग सम्बन्धित कुनै पनि मान्छेको कुनै पनि गतिविधिका सवालमा त्यो आपराधिक गतिविधि रहेछ भने पनि नेपालको अदालतमा त्यसको विरुद्ध मुद्दा लाग्ने छैन भनेर लेखिएको छ। नेपालको न्यायपालिकीय अधिकार र न्यायिक अधिकार नेपालको संविधान बमोजिम नेपालको न्यायपालिका वा सर्वोच्च अदालतले गर्ने हो र एमसीसी को कर्मचारी भएकै कारणले नेपाल विरुद्ध जतिसुकै पनि सार्वभौम सत्ता विरुद्ध गतिविधि गरे पनि नेपालको अदालतमा ऊ विरुद्ध मुद्दा लाग्ने छैन। यतिसम्मको उन्मुक्ति दिइएको छ। हामी यो सवालमा पनि सर्वोच्च गइरहेका छौँ। कम्तीमा न्यायपालिकाले चाहिँ आफ्नो न्यायिक अधिकार एक्सर्साइज गर्नका लागि अरू देशलाई सुम्पिनुहुन्न। न्यायपालिकीय अधिकार नै आफूसँग रहेन भने सार्वभौमिकताको विरुद्ध योभन्दा अर्को ठुलो कुनै पनि गतिविधि हुन सक्दैन। यी लगायतका विषयहरू भएको हुनाले जम्मामा एमसीसी नेपालमा इन्डोर्स गर्न खोजिनुको मुख्य र एउटै मात्रै कारण नेपालको सेना विघटन गर्नु हो। नेपालको मात्रै नभएर यो क्षेत्रीय सङ्गठन सार्कलाई डिजल्भ गर्नु हो। सार्कलाई डिजल्भ गरेर यी मुलुकहरूलाई बिमस्टेक अन्तर्गत हालेर अनि पूर्ण रूपमा अस्ट्रेलिया, इन्डिया समेत सदस्य रहेको क्वाड सैनिक सङ्गठन जो छ त्यो सैनिक सङ्गठनभित्र सदस्यता दिलाउनु हो। तर यी कुराहरू डकुमेन्टमा देखिएको छैन, लेखिएको छैन। यस पूर्व पनि यस्ता धेरै संस्थाहरू थिए, जसले यो क्षेत्रमा काम गर्न सकेका थिएनन्, किनकि ती संस्थाहरूलाई यो जुरिस्डिक्सन थिएन। ती संस्थाहरूका निश्चित आफ्ना कार्यक्षेत्रहरू थिए र नेपालको सामरिक र कूटनीतिक क्षेत्रमा अनि राजनीतिक क्षेत्रमा पुरै हस्तक्षेप गर्ने उनीहरूलाई कार्यादेश थिएन। यसले चाहिँ कार्यादेश नै लिएर संसदबाट पास गर्ने गरिकन आउन लागेको कारण यो। त्यसैले यसका विरुद्ध हामी सबै बोल्न जरुरी छ, उठ्न जरुरी छ र सही कुरा बुझ्न र बुझाउन पनि जरुरी छ।